यही फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15।
नमस्ते, ज्वजलपा, लासो, प्याफुल्ला। यही आउँदै गरेको फागुन 10 गतेदेखि 17 गतेसम्म हामी काठमाडौँ महानगरपालिकाद्वारा आयोजित स्वयम्भू महोत्सव कार्यक्रम गर्न गइरहेछौँ। यो यहाँहरूलाई सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण महानुभावलाई यस महोत्सवमा आएर अवलोकन गरी यहाँले मजा लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो महोत्सव कार्यक्रम गरिरहँदाखेरि हामीले स्वयम्भू महोत्सव भनेर जुन आयोजना गरिरहेछ, त्यसमा हामीले स्वयम्भूलाई चिनारीको साथसाथै हाम्रो वडाभित्र भएको सम्पदाहरू, तीर्थहरू, यहाँ भएको विकास निर्माणहरू, सबै वडाले गरेका कार्यहरू, यहाँ सङ्घ संस्था स्थानीयले गरेका कार्यविधिहरू, हरेक विधिहरूलाई चाहिँ हामी उजागर गर्ने हिसाबमा चाहिँ हामी स्वयम्भू महोत्सव गर्न गइरहेछौँ। जस्तै त्यो स्वयम्भू महोत्सव गरिरहँदाखेरि हामीले चाहिँ अब वडाको संयोजनमा गरिरहँदाखेरि हामीले चाहिँ चार भागमा हामी उपसमिति बनाएको छौँ। उपसमितिमध्ये हामीले प्रचार प्रसार समिति बनाएको छौँ, सरसफाइ स्थल बनाएको छौँ, अनि भोलिन्टियर र सुरक्षा एउटा टिम छ भने अनि एउटा सांस्कृतिक र स्वागत छ। सांस्कृतिक र स्वागत गर्ने कार्यक्रम मैले मेरो जिम्मामा परेको छ। सकेसम्म हाम्रो स्थानीयहरूलाई यस वडाभित्र बसेका स्थानीयको धेरै यहाँ हामीले थाहा नपाएको कलाकारहरू धेरै, भनौँ न, जस थाहा छ तर हामी वडाभित्र चाहिँ थाहा नपाएको उहाँ कलाकारहरूलाई चाहिँ हामीले यो संस्कृतिबाट चाहिँ उजागर गर्ने हिसाबले चाहिँ हामी यो महोत्सव गरिरहेको छौँ र साथसाथै हामीले सम्पदासँग जोडेर यो कार्यक्रम गरिरहेको छौँ। स्थानीयहरूकोमा चाहिँ हामीले चाहिँ यो नेवारी कल्चर साथसाथै तामाङहरूको, शेर्पाहरूको, यो छ नि लामाहरूको, त्यो सबैलाई समेटेर त्यो उहाँहरूको आफ्नो पहिचान, आफ्नो बाजागाजा साथ हामीले सङ्कलन गरिरहेको छौँ। त्यो सङ्कलन गरिरहेको त्यसलाई चाहिँ अब कुन कसरी आउँछ, उहाँहरूको गीत अनुसार चाहिँ प्रस्तुत, कसैको गीत छ, कसैको प्रदर्शन छ, हामी यहाँ कलाकारहरू पनि छ, त्यो सबैले समेटेर गएर उहाँहरूको प्रदर्शन चाहिँ जुन उहाँहरूको प्रदर्शन हामी चाहिँ गर्न खोजिरहेको छौँ। त्यो अलावा साथसाथै हाम्रो वडामा सम्पदाहरू धेरै छन्। त्यो सम्पदाहरू धेरै चिनेको छैन। यसो आउँछ, सिधै आउँछ, स्वयम्भूको मात्र थाहा छ, स्वयम्भू मात्र अवलोकन गरेर जान्छ। अब यहाँ हामी जस्तै बैलुचन तीर्थ छ, लखर तीर्थ छ, हरेक तीर्थहरू छ कि त्योहरू पनि उजागर गर्ने, त्योहरूको फोटो प्रदर्शन गर्ने, साथसाथै हामीले फोटो स्थलहरू चाहिँ गर्ने, त्यो पनि एउटा कल्चरमा समावेश गर्न सकिन्छ। त्यो कल्चरहरू चाहिँ त्यो फोटो स्थलमा हामीले विभिन्न जस्तो नेवारी मात्र नभइकन त्यहाँ तामाङहरूको, शेर्पाहरूको, स्थानीयहरूले जुन उत्पादन गरेको, हामीले चाहिँ जुन उत्पादन गरिरहँदाखेरि वडाले सिकाएको चाहिँ जुन हामीले त्यो सिपमूलक काम, त्यो पनि हामी प्रदर्शनतिर हामी चाहिँ त्यो व्यवस्था पनि हामी लागिरहेको छौँ। पर्यटकको हिसाबमा चाहिँ अहिले हामीले स्वयं विजेश्वरीको एरिया चाहिँ पुरा टुरिज्ममय चाहिँ त्यो बाटो भइरहेको छ भने त्यो तलको भाग पनि त्यसै भइरहेको छ। त्यो हिसाबमा हुँदा हुँदा अहिले हामी हेरिटेज त्यो पनि हाम्रो पर्यटकको हिसाबमा चाहिँ उहाँहरूले चाहिँ देखाउन सकिन्छ। त्यो हिसाबमा उहाँहरूले चाहिँ आकर्षक गराउन सकिन्छ भन्ने पनि एउटा विश्वास छ भन्दाखेरि जुन यो मौसममा चाहिँ पनि उहाँहरूले अब झल्किने स्थलको चाहिँ विभिन्न कलाकार लगायत अलिकति म्युजिक भए पनि उहाँहरू पनि रमाउनुहुन्छ भन्ने पनि हामी चाहिँ सोचेको छु। साथसाथै त्यो उहाँले मिल्ने गरी पनि कुनै कुनै चाहिँ हामी यस्तो होइन त्यो फोटोहरू त्यसो प्रदर्शन हामी गर्छौँ। जस्तै उहाँहरूको रुचि त अब आर्ट पनि छ हामी कहाँ अहिले आइरहेको, त्यसमा पनि उहाँले चाहिँ इन्ट्रेस्ट दिनुहुन्छ नि। अब नेपाली गाना छ नि त अलि नबुझ्ला, अरू अरू जुन हिसाबमा जस्तै आर्टको जस्तै मा त उहाँहरूले चाहिँ बुझ्न सकिन्छ नि।
पवित्र भूमि स्वयम्भू क्षेत्र, शान्तिको मुहान।
पवित्र भूमि स्वयम्भू क्षेत्र, शान्तिको मुहान।
संस्कृति, भाषा, सम्पदा, धर्म, राष्ट्रिय पहिचान।
संस्कृति, भाषा, सम्पदा, धर्म, राष्ट्रिय पहिचान। जागौँ।